कस कसको अनि उपस्थिति रहेको थियो नि आजको कार्यक्रममा, के कस्तो के छ त्यो बताइदिनु।
र हामी ड्रागन पलाउँछ, हामी ईश्वरको शान्तिलाई, ईश्वरको आनन्द र कृपालाई हामीले बोकेर भइरहनेछौँ।
जय मसीह।
र अर्को वचन यसरी लेखिएको छ, यसरी वर्णन गरेको छ।
म Reverend Ramesh Gurung, joint forum पहाड तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसन।
त्यसको 10 पदमा म पढ्न गइरहेको छु तपाईँलाई।
यो अहिलेको हुँदैको pray for Darjeeling peace rally and prayer meet चाहिँ हाम्रो यो जोइन्ट फोरमको तत्त्वावधानमा सुरु भएको हो।
जवान सिंहहरूलाई घटी हुन्छ र तिनीहरूले खेलिरहन्छन्।
यो चाहिँ हाम्रो पहिलो कार्यक्रम अथवा सेवाकाई हो।
अचम्मको कुरा बाइबलले बताउँछ।
यो चाहिँ हामीले किन गरेको भन्दाखेरि चाहिँ अस्ति यो 2 महिना अगाडि नै हाम्रो यो सबै कार्यक्रम अगाडि जोइन्ट फोरम भए तापनि यसको कमिटी गठन चाहिँ हामीले अस्ति 14 जनवरीको दिन मात्रै गठन गरेको।
एउटा जवान सिंह, जङ्गलको सिंह, राजा, उसलाई त्यो घटी हुन्छ, एकदम भोको हुन्छ भनिकन बाइबलको पवित्र वचनले हामीलाई सिकाउँछ। तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुँदैन।
र हाम्रो औचित्य चाहिँ के, यसको उद्देश्य के छ भन्दाखेरि चाहिँ हामी चाहिँ पहाड तराईको जति पनि हाम्रो इसाई समुदायहरू छ उहाँहरूलाई एकमुष्ट बनाउनु र यसले आउने दिनहरूमा सेवाकाईको क्षेत्रमा अनि दार्जिलिङमा अनि नयाँ नयाँ सेवाकाई गर्नु अनि राम्रो राम्रो भाइचारा र प्रेमको सन्देश सुनाउनु, शान्ति प्रेम र भाइचारा एकतामा राख्नु, यो कार्यक्रमको सुरु गर्नका लागि चाहिँ हामीले यो आजको प्रे फर दार्जिलिङ पहिलोचोटि चाहिँ प्रार्थनाबाट सुरु गरौँ भनिकन हामीले प्रार्थना सेवाकाई राखेको।
आज हामी सबैजना मिलेर परमेश्वर उहाँको राज्यलाई, उहाँको धार्मिकतालाई खोजी गर्छौँ भने हामीलाई कुनै असल कुराहरूको घटी हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यही छोराछोरीहरू हो, 11ले भन्छ, आऊ मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउँछु। त्यो मानिस को हो जसले जीवनको चाहना गर्छ र भलाइ के हो भनी देखाइ मन पराउँछ?
र यसमा चाहिँ हाम्रो मिरिक भेलीबाट अनि यता गाडीधुरापट्टिबाट खरसाङ, नक्सल, पानीघट्टा र अनि हाम्रो सिटोङ, मङ्पू, यता बदमताम, कालिम्पोङको सुदूरवर्ती क्षेत्र, निम्बुङ, पाब्रिङटार, जलढका अनि यो क्षेत्रहरूबाट अनि हाम्रो रङ्गली रङ्गलिहाट जति पनि ब्लकहरू छ प्रत्येक ब्लकहरूबाट हामीले मानिसहरूलाई बोलाएका छौँ।
यो मान्छे बाइबलले एउटा प्रश्न त्यो उठाउँछ हाम्रो बिचमा, यो मान्छे को हो जसले जीवनको चाहना गर्छ? आज हामी सायद जीवनको चाहना, असल कुराहरूको चाहना नगरेको भए हामी यहाँ आउने थिएनौँ। हामी असल कुराहरूको चाहना गर्छौँ, हामी जीवनको चाहना गर्छौँ र हामी यहाँ छौँ। त्यो मान्छे को हो जसले असल कुराको चाहना गर्छ, भलाइ गर्नु भनेर देखाइ देख्नु भनेर कसको चाहना छ?
यो बिजनमा सबैबाट हामी एकत्र भएर यो कार्यक्रम आउने दिनहरूको लागि कार्यक्रम पुर्नुको लागि चाहिँ हामी अहिले प्रार्थना सेवा हामीले सुरु गरेको हो।
यहाँ लेखेको छ, 13 पदले भन्छ, 13को भन्छ, आफ्नो चिजो गालीमा र आफ्नो ओठले छलका कुरा बोल्न वचन
अब यसो हेर्दाखेरि अहिले आफ्नो आफ्नो प्रकारले सबै जति पनि छ क्रिस्चियन उहाँहरूले होइन सेवाकाईको कार्य गरि नै रहनु भएको छ होइन, तर आज आएर यसरी तपाईँहरूले एकजुट गर्ने प्रयासमा अन्य त्यो मात्र नरहेर अन्य कुनै सरकार समक्ष कुनै सहुलियतहरूको बारे या केही त्यो केही छ कि तपाईँहरूको केही
प्रिय परमेश्वरका जनहरू, यदि तपाईँ र मैले गोकेको ओठलाई, तपाईँ र मैले बोकेको खरानीलाई हामी हटाउन सक्यौँ भने, हामी परमेश्वरको भय मान्न हामीले सिक्यौँ भने, हामी परमेश्वरको शान्तिलाई हामी दार्जिलिङमा, परमेश्वरको शान्तिलाई हामी वेस्ट बङ्गालमा, परमेश्वरको शान्तिलाई हामी हाम्रो भारत देशमा ल्याउनेछौँ।
यो अहिले चाहिँ विशेष हाम्रो सेवाकाई हो, सङ्गति हो। हामी चाहिँ एकमुष्ट हुनुपर्छ भन्ने कुराहरू हो। हामी सबैजना मिलेर यो हिल्स तराई अनि को अथवा पहाड तराईको सम्पूर्ण हाम्रो इसाई अल्पसङ्ख्यकहरू एक भयो भने अनि सरकारबाट पाउने हक अधिकार चाहिँ कसलाई पो चाहिँदैन र नि।
अनि जतिले परमेश्वरको भय बोकेर अघि बढिराख्नुहुन्छ, उहाँहरूको जीवन परमेश्वरले आफ्नो महिमाले राख्नुभएको छ।
अब सबै जाति क्षेत्रमा, सबै धर्मकर्म क्षेत्रहरूमा राम्रो राम्रो मान्छे व्यक्तित्वहरू हुनुहुन्छ, ल्यान्डलर्डहरू पनि हुनुहुन्छ, धनी धनी मान्छे हुनुहुन्छ भने आफ्नो आफ्नो क्षेत्रमा गरिबभन्दा गरिब पनि मान्छे हुनुहुन्छ।
अन्तमा यहाँ यसरी भनेको छ, म एउटा अन्तिम पद म पढ्न चाहन्छु। बडो मजाको कुराहरू छ। परम प्रभुको यहाँ 14ले भन्छ, खरानीदेखि टाढा बस।
र त्यसले गर्दा हाम्रो यो एकमुष्ट भएको जोइन्ट फोरमले चाहिँ हाम्रो आत्मिकी क्षेत्र सँगसँगै उहाँहरूको शारीरिक अथवा फिजिकली कतिवटा क्षेत्रमा नि सर्वाङ्गीण विकासको क्षेत्रहरूमा नि हाम्रो यो टिमले काम गर्नेछ।
तपाईँ र मलाई परमेश्वरको वचनले एउटा आह्वान गर्नुभएको छ, खरानीदेखि टाढा बस। आज हामी परमेश्वरका जनहरू, हामी परमेश्वरको प्रभुको रगतले छाप लागेका हामी जनहरू हौ भने हामीलाई बाइबलले एउटा कुराको
अन्य के के कार्यक्रम आगामी दिनमा सोच्नु भएको छ तपाईँहरूले?
आउने दिनहरूमा हामी अझै जोडेर लान्छौँ।
आह्वान गर्छ, खरानीदेखि टाढा बस।
जसरी अहिले धेरै चर्चेसहरू हामीसँग जोडिरहनु भएको छ, विशेष गरी हाम्रो दार्जिलिङमा विभिन्न चर्चहरू छन्।
अनि अर्को कुरा के लेखेको छ भने, कामडर एक खोजी, मिलापको खोज र त्यसलाई भलाइ गर्नु, मिलापको खोजी गर्नु अनि त्यसकै पश्चातले चाहिँ परमेश्वरको वचनले तपाईँ र मलाई आह्वान गर्छ।
हाम्रो अहिले तपाईँले देख्नु हामीसँग आदरणीय बिसप हजुर हुनुहुन्छ, बिसप स्टिफन लेप्चा हामीसँग हुनुहुन्छ, उहाँहरूको डायसिस हामीसँग जोडिरहनु भएको छ। हिमालयन पेन्टिकोस्टल चर्च डायसिसका बिसप हजुर हामीसँग जोडिरहनु भएको छ।
परमप्रभुको आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन्।
यसरी नै आइसिएमओ, इन्डियन क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन उहाँहरू हामीसँग जोडिनु भएको छ।
परमेश्वरको आँखा, परमेश्वरको दृष्टि तपाईँ र मलाई यदि हामी जन भयो भने हामीमाथि लागिरहन्छ, यहाँ लेखेको छ।
ठुलो ठुलो सङ्गठनहरू यहाँहरू। यसरी नै ACMO, all Christian minority organisation हामीसँग जोडिनु भएको छ। दार्जिलिङको जति पनि हिमालयन क्रिस्चियन वेलफेयर अर्गनाइजेसन जो दार्जिलिङको पास्टरहरू जति पास्टर हुनुहुन्छ उहाँहरू हामीसँग जोडिरहनु भएको छ।
अनि उनीहरूको पुकार सुन्न उहाँको कान चाहिँ खुला रहन्छ। हाम्रो आवाजहरू सुन्नको लागि हाम्रो परमेश्वरको कान खुला रहन्छ।
यसरी नै जति पनि भएको हाम्रो इसाईहरू हुनुहुन्छ, विभिन्न संस्थागत बसेको इसाईहरू चाहिँ हामी अहिले चाहिँ सबै आफ्नो आफ्नो संस्थाको झन्डालाई थन्काएर हामी चाहिँ जोइन्ट फोरम हामी एक हुनुपर्छ भन्ने कुरामा लागि परेका छौँ।
परमेश्वरलाई महिमा होस्। यहाँ लेखेको छ, धर्मी जनहरू पुकार्छन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई सबै कष्टबाट उनीहरूलाई छुटकारा दिनुहुन्छ।
यसमा चाहिँ कालिम्पोङहरू पनि छोडिएको छैन।
आउनु प्रियहरू, हामी यही चाहना गरौँ परमेश्वरको हो, परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान,
कार्यक्रम नै कसकोबाट आयोजना गर्नुभएको त्यो बताउनुहोस्।
यहाँ सबैलाई नमस्कार।
किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन।
म पास्टर कबिर लामा, आइसियुमा चेयरम्यान। र आजको यो जुन चाहिँ हाम्रो प्रे फर दार्जिलिङ जुन कार्यक्रम आयोजन भएको छ, यो हामीले दार्जिलिङलाई संसारलाई शान्तिको सन्देश दिनलाई पनि आयोजन गरेको पिस र्याली हो।
यदि हामीले हाम्रो परमेश्वर जिउँदो परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वरको भय मान्छौँ भने,
र यो चाहिँ जोइन्ट फोरम पहाड अनि तराई क्रिस्चियन वेलफेयर अर्गनाइजेसनको तत्त्वावधानमा आयोजन भएको छ, जसको अध्यक्ष हुनुहुन्छ पास्टर रमेश गुरुङज्यू, अनि यहाँ हामीसँग हुनुहुन्छ।
यदि उहाँलाई हामी साँच्चै आदर गर्छौँ भने, पवित्र वचन बाइबलले भन्छ तिमीहरूलाई कुराको घटी हुँदैन। यदि हामीले परमेश्वरलाई साँच्चै आज हामी।
रहनेछु। प्रभुको पवित्र सुसमाचार।
संसारभरि सन्त पापासँग मिलेर
र तपाईसँग प्रार्थना गर्नुभयो।
उहाँले प्रार्थना गर्नुभए जस्तो ख्रिस्ट भक्तहरू संयुक्त भएका छैनन्। हामीले एकअर्कादेखि आफूलाई छुट्याएका छौँ अनि एक अर्कालाई सुन्नु बिराएका छौँ। हामीले एकअर्कालाई गल्ती सम्झेका छौँ, गिल्ला। हे पिता, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई सम्पूर्ण रूपले एक गराउनुहोस्, हाम्रो पापहरू मेटाइदिनुहोस्, हाम्रो मनहरूलाई।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
आउँछ। त्यो मान्छे, बाइबलले एउटा प्रश्न तेर्साउँछ हाम्रो बिचमा, त्यो मान्छे को हो जसले जीवनको चाहना गर्छ? आज हामी सायद जीवनको चाहना, असल कुराहरूको चाहना नगरेको भए हामी यहाँ हुने थिएनौँ। हामी असल कुराहरूको चाहना गर्छौँ, हामी जीवनको चाहना गर्छौँ र नि यहाँ छौँ। त्यो मान्छे को हो जसले असल कुराको चाहना गर्छ? भलाइ गरौँ भनेर, दीर्घायु देखौँ भनेर कसको चाहना छ? बोल्नबाट चुकाऊ। प्रिय परमेश्वरका जनहरू, यदि तपाईँ र मैले बोकेको ओठलाई तपाईँ र मैले।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।